आइओसीको जुन बडापत्र छ, ओलम्पिक चार्टर, त्यसलाई आइओसीले आफ्नो तर्फबाट ड्युली कम्प्लाई गर्न खोजेको देखिन्छ। इन the sense मैले भन्न खोजेको के हो भने ल्यान्ड ललाई ड्युली रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा स्पष्ट रूपले आइओसीको बडापत्रमा उल्लेख गरेको छ। त्यसअनुसार सरकारसँग गर्नुपर्ने समन्वय, नेपालको कानुन अनुसार प्रचलित व्यवस्था, कानुन र व्यवस्था अनुसार गर्नुपर्ने सहकार्य, समन्वय, जानकारी, अनुमति, स्वीकृतिका विषयवस्तुहरूमा सम्पूर्ण रूपले नेपाल ओलम्पिक कमिटी चुकेको थियो। त्यस हिसाबले पनि नेपाल ओलम्पिक कमिटीले गरेका प्रक्रियाहरूको सन्दर्भमा जे आइओसीले निष्कर्ष निकालेको छ त्यो निष्कर्षलाई स्वागत गर्नुपर्दछ। सम्मानित अदालतले दुईवटा विषयवस्तुहरूमा स्पष्ट रूपले अन्तरिम आदेश जारी गरेको छ। एउटा विधान संशोधन कार्य नगर्न नगराउन, अर्को निर्वाचन नगर्न नगराउन भनेर भनिसकेको परिप्रेक्ष्यमा ती सबै कुराहरूलाई व्यवस्था गरेर जसरी चाहिँ जीवनजीले अगाडि बढ्न कोसिस गर्नुभयो, देशको अदालत, कानुन, सरकार यो चाहिँ भएको यो त लामो परिवर्तन पछाडि बनेको जनताबाट निर्माण भएको संविधान सभाबाट बनेको मुलुकको कानुनलाई समेत जे चाहिँ उहाँले अवज्ञा गर्नुभएको थियो त्यसको आधारमा पनि त्यो कुरा आएको ठान्नुपर्दछ। यसर्थ अब यो निकासका निमित्त आइओसीले अब सरकारसँग समन्वय गरेर छिटै एउटा निष्कर्षमा पुग्ने गरी आइओसीको तर्फबाट पनि सोच्नु पर्दछ र सरकारको तर्फबाट पनि त्यसरी सोच्नु पर्दछ भन्ने मलाई लागेको छ। खेलकुद विकास ऐनले एउटा व्यक्ति खास गरिकन अध्यक्ष र महासचिव जस्ता कार्यकारी पदमा दुई कार्यकालभन्दा बढी हुन सक्दैन भन्ने छ। नेपाल ओलम्पिक कमिटीको विधानमा पनि दुई कार्यकालभन्दा बढी हुन सक्दैन भन्ने व्यवस्था थियो, हैन? त्यो व्यवस्थालाई निर्वाचनको 30 दिन पनि बाँकी नरहँदा करिब 3 हप्ताको बिचमा चाहिँ उहाँले विधान संशोधन गर्न चाहनुभयो। के का लागि? आफू पुनः दोहोरिनका लागि। यसमा त स्पष्ट उद्देश्य के छ भन्यो भने उहाँले आफ्नो कार्यकाल थप्नुभन्दा बाहेक नेपाली खेलकुदको कुन चाहिँ उपलब्धिका निमित्त, कुन चाहिँ प्रगतिका निमित्त उहाँले त्यो विधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्छ भन्दाखेरि त्यहाँ एउटै मकसद के थियो भने जसरी पनि आफ्नो कार्यकाल बढाउने। यदि त्यो कार्यकाल बढाउनै छ भने मुलुकको कानुनी व्यवस्थाहरूलाई चाहिँ मध्यनजर गर्नु पर्दैन, त्यसलाई अन्दाज गर्नु पर्दैन, ती सबै कुराहरूलाई नजरअन्दाज गर्न कहाँ छुट छ र? त्यो सबै कुराहरूलाई नजरअन्दाज गरेर आफ्नो पदका निमित्त जे पनि गर्ने, त्यो पनि पारदर्शीपूर्वक गरे हुन्थ्यो, त्यो पनि स्टेक होल्डरहरूसँग सम्बन्धन लिएर, स्वीकृति लिएर, जानकारी गराएर, यसको औचित्यता र आवश्यकतामाथि चाहिँ पुष्टि गरेर, बहस गरेर, छलफल गरेर त्यसमा एउटा समरूपको बुझाइ बनाएर गर्दा त के फरक पर्थ्यो होला र, हैन? पुरै छल कपटीपूर्ण ढङ्गले जे गर्नुभयो, अब यसको परिणति नेपाली खेलकुदमा उहाँले चालेको पाइला चाहिँ एकदमै नराम्रो पाइला, एकदम गलत पाइला चाहिँ उहाँले चाल्नुभयो भन्ने एउटा नजिर त स्थापित भयो नै। त्यस कारणले अब सही पाइला चलाउने कुरामा अब मैले तपाईँलाई अघि पनि भने, आइओसीसँग, ओसिएसँग सरकारको तर्फबाट समन्वय गरेर नेपाल ओलम्पिक कमिटीको साधारण सभाको सदस्य सङ्घहरू जो रहेको छ, जसले नेपालको कानुनलाई रेस्पेक्ट गर्छ, यदि कानुनमा उहाँहरूले पनि मिच्नु भएको छ सङ्घहरूले भन्ने सन्दर्भमा त्यसमा परिषदको गम्भीर ध्यान आकर्षण भइसकेको छ र योभन्दा अघिल्लो पनि स्पष्टीकरण गइसकेको परिदृश्यमा थप स्पष्टीकरण सोधेर एउटा निष्कर्षतिर पुग्दैछौँ हामी। यदि उहाँहरूले आफ्ना त्रुटिहरू सच्याउनु भएन भने थप आवश्यक कानुनी व्यवस्था अनुसारको कारवाहीसम्म गर्ने गरी हामी सोचिराखेका छौँ। यसको विस्तृत खाका के हुनेछ भन्ने कुरा मैले तपाईँलाई भने केही दिनमै हामी यसलाई सार्वजनिक गर्नेछौँ। तर अल्टिमेटली ओलम्पिक भनेको अमुक चाहिँ कमिटी होइन, ओलम्पिक मुभमेन्टमा रहेका खेलहरूको सङ्घहरूको सम्मिलित एउटा साझा फोरम हो त्यो। त्यस कारणले नेपालमा हेर्ने हो भने अब ओलम्पिक मुभमेन्टमा भएका खेलहरू बाहिर, ओलम्पिक मुभमेन्टमा नभएका खेलहरू आफूलाई निर्वाचन जित्नका लागि सजिलो हुनेछ भनेपछि ओलम्पिकमा नभए पनि त्यो खेल भित्र र ओलम्पिकमा भएको खेल बाहिर जे गर्दै आउनु भएको छ यो हरकतहरू, अब यसले चाहिँ एउटा छताछुल्ल, एउटा पराकाष्ठ स्वरूप ग्रहण गर्यो। यति कुरा हो अहिले हेर्दाखेरि। हिजोदेखि गर्दै आउनु भएको थियो, अरूले चाल पाएको थिएन, सबैले थाहा पाएको थिएन, आज सबैको बिचमा नाङ्गो भएको छ, सबैले थाहा पाउने गरी चाहिँ गतिविधिहरू उहाँले गर्नुभएको छ। अब यसलाई हामीले एउटा सही ट्र्याकमा ल्याउने गरी फेरि सरकारले नेपालको कानुन, आइओसीको बडापत्र, यी सबै कुराहरूलाई चाहिँ आधार मानेर चाहिँ सबैको समन्वयमा एउटा निष्कर्षमा पुग्ने गरी हामी सोच्नेछौँ।